नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत रहन खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर। देशैभर रहेका खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
बाँकेको कोहलपुर नगरपालिकाका विभिन्न ओडाहरूमा दादुराका बिरामी देखा परेपछि कोहलपुर नगरपालिकाले ओडा नम्बर 12 ज्ञानज्योति माध्यमिक विद्यालयमा 5 वर्षदेखि 15 वर्षसम्मका बालबालिकाहरूलाई दादुराको खोप लगाइएको कोहलपुर 12 का आधारभूत स्वास्थ्य सेवा केन्द्रका इन्चार्ज नरेन्द्र थापाले बताए। कोहलपुर 12 को जोखिममा रहेको सुन्दर बस्तीका बालबालिकाहरूलाई टोलमै पुगेर खोप लगाइएको थियो। अहिलेको पछिल्लो अवस्थामा कोहलपुर नगरपालिका ओडा नम्बर 2 र ओडा नम्बर 14 मा दादुराका बिरामी देखा परेपछि खोपलाई अभियानको रूपमा सञ्चालन गरिएको छ। कोहलपुर 12 मा 300 जना बालबालिकालाई खोप लगाइएको छ। दादुराबाट जोगिनका लागि सबैले आआफ्ना बालबालिकाहरूलाई खोप केन्द्रमा ल्याउन आह्वान गरिएको छ।
मोरङको रंगेली स्थित नगरपालिका 6 स्थित एक विद्यालयले सरस्वती पूजाको अवसर पारेर अक्षर शुभारम्भ गर्ने विद्यार्थीहरूलाई विद्यालय पोषक र स्लेट पाटी, कपी लगायतका सामग्री वितरण गरेको छ। यसैगरी 2078 सालमा एसईई परीक्षामा सामुदायिक विद्यालयबाट उत्कृष्ट अङ्क ल्याउने छात्र र छात्राहरूलाई नगद सहित प्रमाणपत्र समेत हस्तान्तरण गरिएको थियो। सो कार्यक्रममा मिनिल्यान्ड बोर्डिङबाट एसएलसी पास गरी मेरील्यान्ड कलेजमा अध्ययनरत सिमरन अग्रवालले नेपाल टपर भएको खुशीमा मञ्चले दोसल्ला र नगद सहित सम्मान समेत गरेको थियो। रिता झाले स्कुलको ड्रेस समेत वितरण गरेकी थिइन्। कार्यक्रमको सभापति पूर्व विद्यार्थी मञ्चका अध्यक्ष भीमचन्द सरल, प्रमुख अतिथि पूर्व प्रधानाध्यापक सुरेन्द्र मिश्र लगायतको उपस्थित समेत रहेको थियो।
किसान नेता एकदेव आलेको 54औं स्मृति दिवस तथा एकदेव आले चिन्तन प्रतिष्ठानको 8औं अधिवेशन सम्पन्न भएको छ। अधिवेशनको उद्घाटन गर्दै गण्डकी प्रदेशका भौतिक पूर्वाधार तथा यातायात मन्त्री हरिबहादुर चुमानले एकदेव आलेको क्रान्तिकारी जीवन र विचारलाई व्यवहारमा जीवन्त बनाउँदै बहुआयामिक लक्ष्यका साथ अगाडि बढ्नुपर्ने बताए। अधिवेशनले सर्वसम्मत रूपमा अध्यक्ष पदमा विष्णु भक्त सिग्देललाई सर्वसहमत रूपले निर्वाचित गरेको छ। प्रतिष्ठानको उपाध्यक्ष पदमा मनुमाया श्रेष्ठ, उपाध्यक्ष पदमा श्रीकुमार श्रेष्ठ, महासचिव पदमा सृजना सिग्देल, सचिव पदमा माधव अधिकारी सर्वसहमत चयन भएका छन्। यसैगरी सचिव पदमा बसन्त दरै, कोषाध्यक्ष पदमा गजेन्द्र राज पन्त सहित 27 सदस्यीय कार्य समिति निर्वाचित भएका हुन्। कार्यक्रममा नेपाल कम्युनिस्ट माओवादीका नेता सुरेश आले मगर, नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य पीएल श्रेष्ठ, अतेन्द्र केसरी न्यौपाने, श्रीराम कार्की, आरसी सापकोटा लगायतका कम्युनिस्ट नेताहरूका अभिभावक किसान साहसी नेता आलेले आम मजदुर किसानहरूको हकहित र अधिकारका लागि राणा र तानाशाही प्रवृत्तिका विरुद्ध नेतृत्वदायी भूमिका निर्वाह गरेर नेपाल र नेपालीलाई ठूलो गुण लगाएको भन्दै महान नेता एकदेव आलेको वीरताको चर्चा गरेका थिए।
नेपाली सेनाले 18औं शताब्दीको इतिहासलाई पुनर्जीवित बनाउने उद्देश्यले धनकुटामा रहेको निशान भगवती मन्दिर परिसरमा निर्मित पुरातात्विक ढुङ्गेधारा र मूल प्रवेशद्वार समुद्घाटन तथा तोप प्रतिस्थापन कार्यक्रम सम्पन्न गरेको छ। नेपाली सेना QIP अन्तर्गत विनियोजित 10 लाख र स्थानीयको सहयोगमा भीमदल गणले निर्माण सम्पन्न गरेको हो। पुरातात्विक संरचनाहरूलाई जगेर्ना गर्ने नीति अनुरूप नेपाली सेनाको लक्ष्य पूरा गर्न ऐतिहासिक संरचनाहरूलाई प्रतिस्थापन गरिएको सहायक रथी नम्बर 2 वाहिनी हिलेका वाहिनीपति सहायक रथी महेश कुमार थापाले बताए। विक्रम सम्वत 1840 भन्दा अगाडि धनकुटामा जंगी निशान भगवतीको स्थापना भएको इतिहासलाई जगेर्नाका साथै सौन्दर्यीकरणमा नेपाली सेनाले महत्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। भीमदल गण मन्दिर व्यवस्थापन समिति र स्थानीयवासीका साथै सरोकारवाला निकाय लगायतको प्रत्यक्ष र अप्रत्यक्ष सहयोगमा निर्माण सम्पन्न पुरातात्विक शैलीको मुख्य मन्दिर प्रवेशद्वार र ढुङ्गेधारा समुद्घाटन तथा दुई थान तोपको प्रतिस्थापन कार्यक्रमको आयोजना गरिएको भीमदल गण सल्लेरी ब्यारेकका निमित्त गणपति पूर्ण प्रजापतिले जानकारी दिए। निशान मन्दिर संरक्षक पूर्वी पृतना हेडक्वार्टरका पृतनापति उपरथी सहदेव खड्काको प्रमुख आतिथ्यतामा उद्घाटन गरिएको हो।
छ। सरस्वती पूजाको अवसरमा साना नानीहरूका निम्ति अक्षराम्भ गर्ने विशेष दिन मानिएको छ। यसै क्रममा मोरङको सीमावर्ती क्षेत्र रहेका शैक्षिक संस्थाहरूमा विधिवत रूपमा सरस्वती पूजा मनाइएको छ। रंगेली, सुनबर्सी, रतुवामाई, धनपाल लगायतका स्थानमा सरस्वतीको माटोको प्रतिमा राखेर पूजेका छन् भने कसैले फोटोमा सरस्वतीको विधिवत रूपमा पूजा गरेका छन्। साथै रंगेली 7मा रहेको मिनिल्यान्ड बोर्डिङ इङ्ग्लिस विद्यालयले सरस्वती पूजा भव्यताका साथ मनाएको थियो। विद्यालय प्राङ्गणमा किड्स जोनमा चिप्लेटी, पिङ लगायतका सामग्रीहरू राखेर बालबालिकाहरूलाई रमाइलो गराएको विद्यालयका प्रिन्सिपल विकर्ण कार्कीले जानकारी दिए। विद्यार्थीहरूका लागि अर्को रौनकता भनेको सरस्वती पूजाको दिन विद्यालयको दैनिक पोसाक बिना नै विद्यालय प्रवेश गर्न पाउनु हो। रंगीन पोसाकमा विद्यार्थीहरूको लर्को धेरै विद्यालय परिसरमा देखिएका थिए।
इलामको फाकफोकथुम गाउँपालिकाका जनप्रतिनिधिहरू यति बेला जनताको घर घरमा न्यानो कपडा बोकेर पुगेका छन्। जनप्रतिनिधिहरूले गाउँपालिकाभित्र बसेका ज्येष्ठ नागरिकलाई न्यानो कपडा वितरण गर्दै गाउँघर पुगेका हुन्। जाडो मौसम सुरु भएसँगै फाकफोकथुम गाउँपालिकाभित्रका 85 वर्षभन्दा माथि उमेर समूहका ज्येष्ठ नागरिकलाई सिरक र ज्याकेट वितरण गरिएपछि ज्येष्ठ नागरिकहरू खुसी भएका छन्। फाकफोकथुम गाउँपालिकाले 7वटै वडाका वडा अध्यक्ष र सदस्यहरू वडाको टोलटोलमा पुगेर ज्येष्ठ नागरिकलाई फाइबर सिरक र ज्याकेट वितरण गर्दै आएका छन्। गाउँपालिकाले जाडोको समयमा ज्येष्ठ नागरिकलाई सहज होस् भनी सिरक र ज्याकेट वितरण गरेको गाउँपालिकाका अध्यक्ष दिपेन्द्र खनालले बताएका छन्। माघ पहिलो सातादेखि वडा नम्बर 3 को आमचोकबाट ज्येष्ठ नागरिकलाई सिरक र ज्याकेट वितरण सुरु गरिएको थियो। गाउँपालिकाले सबै वडामा वडा कार्यालय मार्फत सम्बन्धित वडाका ज्येष्ठ नागरिकलाई न्यानो कपडा वितरण गरिएको महिला तथा बालबालिका शाखाकी प्रमुख विमला एकतेनले जानकारी दिइन्। वडा नम्बर 5 का 16, वडा नम्बर 6 का 22 र वडा नम्बर 7 का 26 जना ज्येष्ठ नागरिक, वडा नम्बर 1 का 20 जना, वडा नम्बर 2 का 20 जना, वडा नम्बर 3 का 14, वडा नम्बर 4 का 25 जनालाई कपडा वितरण गरिएको छ।
झापाको मेची भन्सार कार्यालय काकरभिट्टामा विभिन्न विधामा उत्कृष्ट प्राप्त गर्ने दर्जनौं व्यक्तित्वहरूलाई सम्मान तथा पुरस्कार प्रदान गरिएको छ। 71औं अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसरमा आयोजित विभिन्न प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुनेलाई नगद तथा सम्मान पत्र प्रदान गरिएको हो। कार्यालयले उत्कृष्ट कर्मचारी, व्यवसायी, भन्सार एजेन्ट, विद्यार्थी, खेलाडीलाई नगद सहित सम्मान पत्रद्वारा सम्मानित गरेको हो। जिल्ला स्तरीय ब्याडमिन्टनतर्फ चाणक्य पाठक र नवीन सिलवाल, बिसन राई, जुनुन राई, प्रकाश राई र सुदेन राईको टिम क्रमशः प्रथम, द्वितीय र तृतीय भएको थियो। त्यसैगरी विद्यालय स्तरीय कवितातर्फ अर्पणा पौडेल, सालु देवान, कुसुम अधिकारी क्रमशः प्रथम, द्वितीय र तृतीय भएका थिए भने निबन्धतर्फ साक्षी ओझा, अपेक्षा चौलागाई र निर्जला राउत क्रमशः प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्न सफल भएका थिए। भन्सार कार्यालयले व्यवसायीतर्फ इन्द्रा जमरकटेल काठमाडौँ, कविश मारु झापा, सुभाष चम्तेल मेचीनगर, एजेन्ट प्रतिनिधि रोशन अग्रवाल, युवराज मुखिया र एजेन्ट कृष्णकान्त खनियालाई सम्मान गरिएको हो। यो वर्ष उत्कृष्ट कर्मचारीतर्फ भन्सार विभागले विकास बस्नेत र मेची भन्सार कार्यालयले महेश कुमार नेउपाने र हरिप्रसाद गुरागाईलाई सम्मान गरेको छ। नेपाल भारत मैत्री संघ रंगेली उपशाखाले रंगेली अस्पताल उपचारमा रहेका बिरामीहरूलाई फलफूल वितरण गरेको छ। प्रत्येक वर्ष ऋषि पञ्चमीका अवसर पारेर नेपाल भारत मैत्री संघले फलफूल वितरण गर्ने गरेको छ। उक्त कार्यक्रममा अध्यक्ष कैलाश प्रसाद मण्डली, लक्ष्मीप्रसाद महतो, मंगल चन्द बगडिया, विनोद मण्डल, ब्रजेश महतो, मन्जु कुमारी शाह, ममता मण्डल, डाक्टर सरोज कुमार भगत, एलिजा कार्की समेतको सहभागिता रहेको थियो। माघ शुक्ल पञ्चमी विद्याकी देवी सरस्वतीको विशेष पूजा अर्चना गरिने दिन सुनसरीको इटहरीमा रहेको सरस्वती सतन माध्यमिक विद्यालयले सरस्वती पूजा सहित 72औं स्थापना दिवस विशेष कार्यक्रमको आयोजना गरी मनाएको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष अरुण चौधरीको अध्यक्षता तथा इटहरी उपमहानगरपालिकाका प्रमुख हेमकर्ण पौडेलको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा विद्यालय हाताभित्र रहेको सरस्वती मन्दिर पूजा अर्चना सहित विविध कार्यक्रमहरू आयोजना गरिएको थियो। स्थापना दिवसका अवसरमा विद्यालयले सप्ताहव्यापी रूपमा विभिन्न प्रतियोगिता सहितका कार्यक्रमहरू आयोजना गरेको र सो प्रतियोगिताहरूमा विजयी विद्यार्थीहरूलाई पुरस्कार तथा विद्यालयका जग्गादाता परिवारलाई सम्मान गरिएको प्रधानाध्यापक वासुदेव कर्णले जानकारी दिए। सोही अवसरमा अवकाश प्राप्त शिक्षक शिक्षिका भगतलाल चौधरी लगायतको उपस्थित रहेको थियो।
झापाको धुलाबारीमा तेस्रो Mustang premium Indo Nepal veteran football प्रतियोगिता हुने भएको छ। नेपाल र भारतका चर्चित भेटरन फुटबल क्लबहरू सम्मिलित उक्त प्रतियोगिता यही माघ 18 गतेदेखि धुलाबारी माविको खेल मैदानमा सञ्चालन हुनेछ। धुलाबारी भेटरन क्लबको आयोजनामा सञ्चालन हुन लागेको प्रतियोगितामा भारतका 3 सहित प्रदेश नम्बर 1 का 7वटा टिमले प्रतिस्पर्धा गर्ने आयोजकले पत्रकार सम्मेलनमा आयोजक समितिका सचिन्द्र धिमालले जानकारी दिए। प्रतियोगिताको विजेता टिमले नगद 50,000 र उपविजेता टिमले नगद 30,000 सहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। प्रतियोगिताका उत्कृष्ट गोलकिपर, उत्कृष्ट डिफेन्डर, उत्कृष्ट मिडफिल्डर, उत्कृष्ट फरवार्ड र म्यान अफ the series घोषित हुनेले नगद सहित पुरस्कार पाउनेछन्। झापा जिल्ला फुटबल संघका अध्यक्ष भगीरथ आले मामाको प्रमुख आतिथ्यता रहेको कार्यक्रममा झापा क्षेत्र नम्बर 1 का संघीय सांसद विश्वप्रकाश शर्मा, मेचीनगर नगरपालिका वडा नम्बर 10 का वडाध्यक्ष नारायण खनाल, झापा जिल्ला फुटबल संघका महासचिव सुन्दर बस्नेत, जिल्ला खेलकुद विकास समिति झापाका पूर्व अध्यक्ष Ganesh Bikram Nembang, railing club of धुलाबारीका अध्यक्ष नोभेम्बर नेम्बाङ लगायतको आतिथ्यता रहेको थियो।
कैलालीको धनगढीमा धर्मदेव पशुपति स्मृति प्रथम खुला राष्ट्रिय ब्याडमिन्टन प्रतियोगिता हुने भएको छ। पुलिस पब्लिक ब्याडमिन्टन क्लबको आयोजनामा फागुन 11 गतेदेखि 13 गतेसम्म सर्वाधिक पुरस्कार राशिको ब्याडमिन्टन प्रतियोगिता हुने भएको हो। प्रतियोगिता ओपन डबल, 45+ भेटरान र 55+ भेटरान गरी 3 इभेन्टमा सञ्चालन हुनेछ। ओपन डबलमा प्रथमलाई 1,21,000, द्वितीयलाई 71,000 र तृतीयलाई 51,000 रकम पुरस्कारसँगै मेडल तथा ट्रफी प्रदान गरिनेछ। 45+ भेटरान अन्तर्गत प्रथमलाई 51,000, द्वितीयलाई 31,000 र तृतीयलाई 21,000 नगद तथा 55+ भेटरान अन्तर्गत प्रथमलाई 31,000, द्वितीयलाई 21,000 र तृतीयलाई 11,000 नगद सहित ट्रफी मेडल प्रदान गरिने आयोजकले जानकारी दिएका छन्। दुर्गा बचत तथा ऋण सहकारी संस्था लिमिटेड इटहरीको 22औं स्थापना दिवसको अवसर पारेर इटहरीमा आयोजना गरिएको रक्तदान कार्यक्रममा 43 जना रक्तदाताहरूले रक्तदान गरेका छन्। सहकारीका अध्यक्ष कुबेर शर्माको अध्यक्षता तथा समाजसेवी राजेश श्रेष्ठको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा 43 जना महिला पुरुषले रक्तदान गरेका हुन्। जाडोको समयमा रक्तदान कार्यक्रमहरू न्यून हुनेतर्फ मध्यनजर गर्दै सहकारीको स्थापना दिवसको अवसर पारेर रक्तदान कार्यक्रम आयोजना गरिएको कार्यक्रम संयोजक नवराज पौडेलले जानकारी दिए। स्वास्थ्य संस्थाहरूमा उपचारका लागि आउने बिरामीहरूलाई आवश्यक पर्ने रगत अभाव नहोस् भनेर सहकारी रक्तदान कार्यक्रमको आयोजना गरिएको समेत जानकारी दिएको थियो। रक्तदान कार्यक्रममा नेपाल रेडक्रस सोसाइटी रक्त सञ्चार केन्द्र धरानको प्राविधिक सहयोग रहेको थियो।
झापाको बिर्तामोड स्थित थापा मार्केटमा पीके ट्रेड एन्ड सप्लायर्स खुलेको छ। जुनसुकै कम्पनीका मोबाइल फोनको पार्ट पूर्जा सहित आवश्यकीय सामग्री एकै छाता मुनि उपलब्ध गराउने हिसाबले बिहिबारबाट एक्सेल बैंक सामुन्ने पीके ट्रेडिङ एन्ड सप्लायर्स औपचारिक रूपमा सञ्चालनमा आएको हो। देशको चौथो शाखाको रूपमा पीकेले बिर्तामोडमा होलसेल खोलेको हो। पीके ट्रेड सप्लायर्सका प्रोपाइटर मोहन कार्कीले उक्त शाखाको उद्घाटन गरेका छन्। युवा व्यवसायी द्वय दिपेश प्रसाई र ज्ञान गौतमले करिब 50 लाख खर्चिएर बिर्तामोडमा पीकेको शाखा सञ्चालनमा ल्याएका हुन्। सञ्चालक प्रसाई बिर्तामोडमा रहेको विराट अर्जुन उपभोक्ता सहकारी संस्थाका सञ्चालक समिति सदस्य पनि हुन्। सबै मोडलका स्मार्टफोनका आवश्यकीय पाटपूर्जा सहित मर्मत सेवा उपलब्ध हुने सञ्चालक दिपेश प्रसाईको भनाइ छ। Battery, charger, data cable, glass, Bluetooth सहितको हेडफोन, मोबाइल कभर लगायतका सामग्री गुणस्तरीय तथा सस्तो मूल्यमा पाइने उनले बताए। साथै ग्राहकको रोजाइमा परेको ब्रान्ड भएकै कारण पनि झापामा पीकेलाई भित्र्याइएको उनको भनाइ छ।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजको लागि यति नै। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।